खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ई स्पोर्ट्स खेलाडीले प्रशासनिक लापरवाहीका कारण एसियाली खेलकुदमा नेपालको सहभागिता नै अन्यलमा परेको भन्दै आपत्ति जनाएका छन्। 20औं एसियाली खेलकुद प्रतियोगिताका लागि छनौट भइसकेको अवस्थामा प्रशासनले लापरवाही गरेको उनीहरूको आरोप छ। नेपाली टोली एसियाली स्पोर्ट्स महासंघले भियतनाममा आयोजना गरेको आधिकारिक क्षेत्रीय छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै एसियाडका लागि छनौट भएको थियो। तर खेलकुदसँग सम्बन्धित निकायको प्रशासनिक कमजोरीका कारण आफ्नो सहभागिता अस्वीकार भएको खेलाडीहरूको आरोप छ। खेलाडीहरूद्वारा जारी विज्ञप्तिमा सीमित स्रोत साधनका बीच कडा मेहनत गर्दै बहुराष्ट्रिय प्रतियोगितामा जित निकालेर ऐतिहासिक सफलता हासिल गरे पनि प्रशासनिक कमजोरी बाधक बनेको उल्लेख छ। राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल ओलम्पिक कमिटीलाई ढिलाइ नगरी टोलीको दर्ता प्रक्रिया कानुनी रूपमा पूरा गर्दै एसियाली खेलकुदमा नेपालको सहभागिता सुनिश्चित गर्न माग गरेका छन्। बजेट अभावका कारण सहभागिता रोक्न रोकिएको भए आफ्नै स्रोतबाट आर्थिक व्यवस्थापन गरेर प्रतियोगितामा सहभागी हुन तयार रहेको खेलाडीहरूको भनाइ छ। साथै सङ्घबीचको आन्तरिक विवाद र प्रशासनिक प्रक्रियाका कारण छनौट भइसकेका खेलाडीको भविष्यसँग खेलवाड नगर्न र निष्पक्ष प्रतिस्पर्धाको वातावरण सुनिश्चित गर्न उनीहरूको आग्रह गरेका छन्। नेपालमा स्पोर्ट्सका दुई सङ्घ रहेका छन्। आन्तरिक सङ्घर्षका कारण खेलाडीलाई प्रतियोगितामा सहभागी गर्न नसकिएको राखेपले बताउँदै आएको छ। आइसिसी विश्वकप लिग 2मा अहिले नेदरल्यान्ड्स र नामिबिया बीचको खेल जारी छ। स्पोर्ट्स पार्कमा नेदरल्यान्ड्सले दिएको 252 रनको लक्ष्यसहित नामिबियाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। नामिबियाले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 251 रन बनाएको थियो। डच टोलीका लागि बास डी लिडेले उत्कृष्ट प्रदर्शन गर्दै 92 बलमा 97 रन बनाए। आफ्नो ओडिआई करियरको दोस्रो शतकबाट उनी 3 रनले चुक्न पुगे। कप्तान स्कट एडवर्ड्सले 40 रन जोडे भने म्याक्स ओडाउडले 39 रनको योगदान दिए। नामिबियाका जान निकोल लफ्टिटनले 2 विकेट हात पारे। लिग 2मा दुवै टिमका लागि यो 30औं खेल हो। नेदरल्यान्ड्स 34 अङ्कसहित तेस्रो र नामिबिया 24 अङ्कसहित छैठौं स्थानमा छ। नेपाल 24 अङ्कसहित पाँचौं स्थानमा छ। फिफा विश्वकप 2026मा उत्कृष्ट प्रदर्शन गरेका गोलकिपर भोजिन्या चिलीको कोलो कोलो क्लबमा अनुबन्धित हुने भएका छन्। पोर्तुगिज दोस्रो डिभिजनको क्लब चाभेससँगको सम्झौता सकिएपछि उनी फ्री एजेन्टका रूपमा कोलो कोलोमा अनुबन्धित हुन सहमत भएका हुन्। अब भोजिन्याले दक्षिण अमेरिकाको प्रतिष्ठित कोपा लिबर्टाडोरेस खेल्ने तयारी गरेका छन्। 40 वर्षको उमेरमा आफ्नो विश्वकप डेब्यू गर्दै उनले स्पेन जस्तो शक्तिशाली टोलीलाई गोलरहित बराबरीमा रोक्दै सनसनी मचाएका थिए। उक्त खेलमा भोजिन्याले 7 पटक उत्कृष्ट बचाउ गर्दै प्लेयर अफ the म्याचको उपाधि जितेका थिए। भोजिन्या विश्वकप डेब्यूमा क्लिन सिट राख्ने सबैभन्दा बढी उमेरका गोलकिपर समेत थिए। यसै प्रदर्शनका कारण उनलाई फिफा विश्वकप 2026 को ड्रिम टिममा समावेश गरिएको थियो। फिफा विश्वकप 2026 को समापनसँगै अर्जेन्टिना उपविजेता बन्यो। तर मैदानभित्रको खेलभन्दा मैदान बाहिरका विवादले अहिले टोली र अर्जेन्टिना फुटबल सङ्घ विश्वभर चर्चाको केन्द्रमा छ। उपाधि रक्षा गर्ने उच्च महत्वाकांक्षाका साथ मैदानमा उत्रिएको अर्जेन्टिना अनुशासन सम्बन्धी छानबिन, भूराजनीतिक तनाव र कानुनी अनुसन्धानको घेरामा परेको छ। मैदानभित्रको उत्कृष्ट फुटबल र मेसीको सम्भावित अन्तिम विश्वकप यात्रालाई अहिले मैदान बाहिरका अनेकन विवादले ओझेलमा पारे झैँ भएको छ।
विवादको श्रृङ्खला फाइनल खेलको अन्तिम सिटी बजे लगत्तै सुरु भएको हो। स्पेनसँग 1-0 को पराजय भोगेपछि मैदानमा अर्जेन्टिनी र स्पेनी खेलाडीहरूबीच हाताहालको स्थिति सिर्जना भयो। भिडियो फुटेजहरूमा अर्जेन्टिनाका डिफेन्डर नाहुएल मोलिनाले खुसियाली मनाउँदै दौडिरहेका स्पेनी कप्तान रोद्रीको पेटमा प्रहार गरेको देखिएको छ। स्थिति सामान्य पार्न खोज्दा अर्जेन्टिनाका मिडफिल्डर लियान्ड्रो पारादेसले स्पेनी खेलाडी एरिक गार्सियाको घाँटी समातेको र अर्को खेलाडी गाभीलाई दुई पटकसम्म भुइँमा पछारेको दृश्यले खेल जगतलाई नै स्तब्ध बनाएको थियो। खेलाडी मात्र नभई अर्जेन्टिनाका सहायक प्रशिक्षक रोबर्टो आयला समेत यस विवादमा तानिएका छन्। उनले स्पेनी खेलाडी डानी अल्मोलाई प्रहार गरेको देखिन्छ, जसका लागि उनले पछि सार्वजनिक रूपमा माफी माग्दै आवेशमा आएर त्यस्तो हुन पुगेको स्वीकारेका छन्। यी घटनाहरूलाई गम्भीरतापूर्वक लिँदै फिफाको अनुशासन समितिले फिफा अनुशासन संहिताको धारा 36 अन्तर्गत एक विशेष अभियोजक नियुक्त गरी आधिकारिक अनुसन्धान सुरु गरिसकेको छ। स्पेनका प्रशिक्षक लुई देला फुएन्तेले अर्जेन्टिनी टोलीको यस्तो व्यवहारलाई असह्य र अस्वीकार्य भन्दै निन्दा गरेका छन्। मैदानमा हात हालहाल साम्य भए पनि अर्को विवाद पुरस्कार वितरण समारोहमा देखियो। स्पेनका कप्तान रोद्रीले विश्वकपको ट्रफी उचाल्दै गर्दा अर्जेन्टिनाका कप्तान लियोनल मेसी सहित अधिकांश खेलाडीहरूले मञ्चतर्फ पिठी फर्काएर उभिएका थिए।
अन्तर्राष्ट्रिय सञ्चार माध्यम र फुटबल विश्लेषकहरूले यसलाई खेल भावना र विजेताप्रतिको सम्मानको अभाव भन्दै कडा आलोचना गरे। यद्यपि अर्जेन्टिनाका मिडफिल्डर एलेक्सिस म्याकलिस्टरले यस कार्यको बचाउ गर्दै खेलाडीहरूले विपक्षीको अपमान गर्न नभई पराजयबाट दुखी भएका आफ्ना समर्थकहरूलाई सान्त्वना दिन उनीहरूतिर फर्केको स्पष्टीकरण दिएका छन्। विश्वकपको दौरान अर्जेन्टिना भूराजनीतिक विवादमा पनि मुसियो। सेमिफाइनलमा इङ्ल्यान्डलाई पराजित गरेपछि अर्जेन्टिनी खेलाडीहरूले मैदानमा लास माल्भिनास सोन अर्जेन्टिनास अर्थात् फकल्यान्ड टापु अर्जेन्टिनाको हो लेखिएको ब्यानर प्रदर्शन गरेका थिए। फकल्यान्ड टापुलाई लिएर अर्जेन्टिना र बेलायत बीच दशकौंदेखि क्षेत्रीय विवाद र सन् 1982मा युद्ध समेत भएको ऐतिहासिक सन्दर्भ छ। फिफाको नियमावलीले रङ्गशालाभित्र कुनै पनि किसिमको राजनीतिक, वैचारिक वा धार्मिक सन्देश प्रवाह गर्न प्रतिबन्ध लगाएको छ। बेलायती प्रधानमन्त्री एन्डी बर्नम र अन्य उच्च अधिकारीहरूले यस घटनाको विरोध गर्दै फिफालाई अनुसन्धान गर्न आग्रह गरेका छन्। फिफाले यस विषयमा पनि समीक्षा गरिरहेको छ। यसैगरी रेफ्रीका निर्णयहरूलाई लिएर पनि अर्जेन्टिनाका खेलहरू विवादमुक्त रहन सकेनन्। इजिप्ट फुटबल सङ्घले राउन्ड अफ 16को खेलमा फ्रान्सेली रेफ्री फ्रान्कोइस लेटेकिसियरले अर्जेन्टिनाको पक्षमा पक्षपातपूर्ण निर्णय गरेको भन्दै फिफामा औपचारिक उजुरी दर्ता गराएको छ। विशेष गरी इजिप्टको एक गोललाई भिएआर मार्फत बदर गरिएको र अन्तिम समयमा पेनाल्टी नदिएको विषयमा इजिप्टले आपत्ति जनाएको हो। खेल मैदानका यी विवादहरू भन्दा पनि गम्भीर विषय अर्जेन्टिना फुटबल सङ्घ एएफए माथिको वित्तीय अनुसन्धान बनेको छ। अमेरिकी सङ्घीय अनुसन्धान ब्युरो एफबीआई र न्यायिक विभागले सङ्घका अध्यक्ष क्लाउडियो टापिया र अन्य पदाधिकारीहरूमाथि सम्पत्ति शुद्धिकरण, बैंक ठगी र कर छलीको आशंकामा प्रारम्भिक अनुसन्धान गरिरहेका रिपोर्टहरू सार्वजनिक भएका छन्। यो अनुसन्धान विशेष गरी फ्लोरिडा स्थित ट्रुथ पोरिन्टर एलएलसी नामक कम्पनी मार्फत भएका 30 करोड डलरभन्दा बढीको व्यावसायिक प्रायोजन र मिडिया अधिकार सम्बन्धी लेनदेनमा केन्द्रित रहेको बताइएको छ। अमेरिकी अधिकारीहरूले हाल प्रमाण सङ्कलन र साक्षीहरूको बयान लिने काम गरिरहेका छन्। तर अहिलेसम्म कसैलाई पनि औपचारिक रूपमा दोषी ठहर गरिएको छैन र यो अनुसन्धान अझै जारी छ। समग्रमा भन्नुपर्दा अर्जेन्टिनाको यसपटकको विश्वकप अभियान केवल खेलको नतिजामा मात्र सीमित रहेन। उपाधि रक्षा गर्ने लक्ष्यका साथ मैदान उत्रिएको यो टोली फिफाको अनुशासन सम्बन्धी कारवाही, अन्तर्राष्ट्रिय राजनीतिक दबाव र अमेरिकी सङ्घीय निकायहरूको कानुनी निगरानीको चपेटामा परेको छ। फिफा र अन्य सम्बन्धित निकायहरूले आफ्ना अनुसन्धानहरू पूरा गरेपछि मात्र यी विवादहरूको अन्तिम टुङ्गो लाग्नेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।